श्री स्वस्थानी ब्रतकथा श्री गणेशाय नमः। 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन्। हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्न कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका छन् खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान तयार आए। घर आए। समुद्रको साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुईटा स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमान गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटी 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे श्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होस्, शत्रु नाश होस्। यति भनी अनेक आशिष दिई। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सबै त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मीका त्यसका वंश हुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडै भेटोस्। यति भनी उनले नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनीका आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यहाँ त्यस्ता तरहले बसिरहेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै यहाँ किन बसेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोको, म देवकन्या अप्सरा पनि होइन, वरुणपुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी श्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनकै सङ्घर्षमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेकी छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आचार्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज महाराज भनी चन्द्रावती ब्राह्मणले भनेका कुरा वृत्तान्त गरे। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोको, तिमीहरू भलो भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको वंशले बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाचगान विधादि गरी लिन जाऊ जान पठाइदेऊ। म पनि परसम्म लिन जाउँला।
हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोकपछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखे, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी प्रार्थना गरिन्। हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्मा, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटीको नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोकसमेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गला यात्रा गरी दरबारमा डाकी लगे।